साथीहरू नमस्ते। हाम्रो पृथ्वी रहस्यमय र अद्भुत प्राकृतिक विचित्रताले भरिपूर्ण छ। कतै उम्लिरहेको ज्वालामुखी छ त कतै वर्षको 6 महिनासम्म घाम नलाग्ने, सहनै नसक्ने चिसो ठाउँहरू रहेका छन्। धरतीमा यस्ता थुप्रै प्राकृतिक घटनाहरू भइरहेका हुन्छन् जसलाई देखेर हामी अचम्म मान्ने गर्छौँ। साथीहरू, आज हामी यस्तै प्रकृतिको एक अनौठो घटनाको बारेमा कुरा गर्नेछौँ। यो भिडियो रिसर्चको आधारमा तयार गरिएको हो। यस्तै रोचक र अनौठा भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब र लाइक गर्न नभुल्नुहोला। साथीहरू, यो दृश्य तपाईले पक्कै देख्नुभएको होला। यस भिडियोमा दुई समुद्रहरू एक आपसमा नमिसिएर एक अर्कासँग छुटिएका जस्ता देखिएको छ। यो यस्तो देखिन्छ कि दुई समुद्रलाई कुनै अदृश्य चिजले छुट्याएको छ। झट्टै हेर्दा यो निकै अचम्म लाग्दो देखिन्छ र हामीलाई गहिरो सोचमा लैजान्छ। आज हामी यस भिडियोमा यस्तो के कारणले हुन्छ, के यस्तो समुद्रमा मात्र हुन्छ, के यसको पछाडि कुनै अद्भुत शक्ति रहेको छ, यिनै विषयलाई हामी वैज्ञानिक दृष्टिबाट हेर्नेछौँ। यो विचित्रको घटना अलास्का भन्ने ठाउँमा समुद्री खाडीमा हुन्छ। यहाँ एकातर्फ अलास्काको हिम श्रृङ्खलाबाट बग्ने हिम नदीको पानी रहेको छ जो धमिलो माटो मिसिएको जस्तो छ भने अर्कोतर्फ समुद्रको पानी रहेको छ जो गाढा निलो रहेको छ। हिम नदीको पानी निकै चिसो हुने र यसमा धेरै अशुद्ध चिजहरू मिसिएको हुने भएकोले यसको रङ धमिलो जस्तो देखिएको छ। यो ताजा पानी पनि हो। यी कारणहरूले गर्दा यी दुईको घनत्व र तापक्रममा निकै भिन्नता आउने गर्दछ। घनत्व र तापक्रममा भएको यही भिन्नताको कारणले गर्दा यी दुई सजिलै एक आपसमा मिल्न सक्दैनन्। यदि तपाईँ अझै कन्फ्युज हुनुभएको छ भने आउनुहोस् एउटा प्रयोग गरौँ जसबाट यसलाई अझै स्पष्टसँग बुझ्न सकिन्छ। दुईवटा सिसाका ग्लास लिनुहोस्। एउटा ग्लासमा चिसो पानी हाल्नुहोस् र अर्कोमा तातो पानी हाल्नुहोस्। ध्यान राख्नुहोस् कि पानी ग्लासमा पुरै पोखिने गरी भरिएको हुनुपर्छ। अब तातो पानीमा रातो रङ राख्नुहोस् र चिसो पानीमा निलो रङ मिसाउनुहोस्। अब तातो पानीको ग्लासमा सारो कार्डबोर्ड राख्नुहोस् र त्यसलाई बिस्तारै चिसो पानीमाथि राख्नुहोस् र उक्त कागज बिस्तारै हटाउनुहोस्। तपाईले देख्नुहुनेछ कि तातो पानी र चिसो पानी एकैचोटि मिसिदैन। यो दुई ग्लासमा रहेको पानीको तापक्रममा भएको भिन्नताको कारणले भएको हो। ठिक यहाँ पनि यही कारणले गर्दा पानी एक आपसमा सजिलोसँग मिसिन पाउँदैन, तर कहिले पनि नमिसिने भन्ने होइन। यो प्रक्रिया यस ठाउँमा मात्र नभई जहाँ फरक घनत्वका पानी एक आपसमा मिल्छन् त्यहाँ हुन सक्छ। साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामी फेरि अर्को यस्तै रोचक भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि नमस्ते।